Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुहरूमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज म स्थानीय सरकारसँग सम्बन्धित रहेका विषयवस्तुहरूलाई उठाउने जमर्को गर्दैछु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ काठमाडौँ जिल्लामा रहेको शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठ। आज म उहाँसँग उहाँको स्थानीय सरकार, उहाँको नेतृत्वको स्थानीय सरकार कसरी सञ्चालित छ लगायत समग्र मुलुकका स्थानीय सरकारहरूका गतिविधिबारे कुराकानी गर्ने कोसिस गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
शङ्खरापुर नगरपालिकाको स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ।
हजुर।
यहाँको नेतृत्वको स्थानीय सरकार कसरी सञ्चालित छ, संक्षिप्तमा बताइदिनुहोस् न।
शङ्खरापुर नगरपालिका हामीले अब लगभग 2.5 वर्ष हामी गुजारेर अगाडि चाहिँ बढिरहेका छौँ।
हजुर।
सुरुको चरणमा शङ्खरापुर नगरपालिका नयाँ नगरपालिका भएको कारणले गर्दाखेरि हामीले त्यहाँ जिरोबाट हाम्रो काम थाल्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई 1-1.5 वर्ष चाहिँ अलिकति जिगज्यागको अवस्था रह्यो। हामीसँग त्यति बेला हाम्रो नगर प्रोफाइल पनि थिएन, हाम्रो त्यस्ता इमेजहरू चाहिँ डिजिटलका त्यस्ता चाहिँ सिस्टम पनि केही पनि थिएन, हाम्रो आफ्नै अफिस पनि थिएन। अफिस व्यवस्थापनदेखि लिएर सबै कुराहरू जानको लागि चाहिँ अलिकति अप्ठ्यारो थियो र अहिले हामीले अफिस व्यवस्थापनदेखि लिएर हाम्रो नगर प्रोफाइलदेखि लिएर त्यहाँको चाहिँ दीर्घकालीन चाहिँ केमा चाहिँ हामीले चाहिँ कामहरू गरेर जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ उठान गर्न सकिरहेको छैन।
त्यो एउटा आधार खडा गर्नु यो 1.5-2 वर्षमा।
हजुर। हजुर, उठान गर्न त्यो आधारमा हामी अगाडि बढ्यौँ, त्यो आधार चाहिँ हामी तय गऱ्यौँ।
यहाँ आफ्नो आफ्नै कार्यकाललाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ कि मैले योभन्दा बढी गर्न सक्थेँ भन्ने छ कि यति नै हो मैले गर्ने भन्ने छ?
होइन, यो सुरुको कालदेखि नै म स्थानीय रूपमा भिजेको व्यक्ति पनि र स्थानीयका त्यहाँका समस्याहरू बोकेर पनि हिँडेको, त्यहाँको विकास निर्माण पनि अगुवाई चाहिँ गरेर हिँडेको समस्या भएको कारणले गर्दाखेरि जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ त्यो। र तर जति अहिले हामीले कामहरू गरेर चाहिँ हामीले देखाउन सकिरहेका छौँ र आफ्नो चाहिँ स्रोत र साधन जति प्रयोग गर्न सकेका छौँ त्यो आधारमा जति पनि कामहरू अगाडि बढेको त्यो बारेमा म चाहिँ सन्तुष्ट चाहिँ भएर अगाडि बढिरहेको छु।
यो जनताको काम गर्नलाई, जनताको माझमै बसेर काम गर्नलाई चुनौती कतिको छ?
अब चुनौती यो मामलामा चाहिँ चुनौती पनि छ, अवसर पनि छ। जनताहरूको एकदमै महत्त्वाकाङ्क्षाहरू सबै कुराहरू एकैचोटि चाहिँ त्यहाँ चेन्ज भइदिए हुन्थ्यो भन्ने कुराहरू छ। मानिसहरूको जुन खालको चाहिँ पछौटेपन, गरिबी, शिक्षा, स्वास्थ्य जुन खालको चाहिँ अवसरहरू पाउनुपर्ने त्यो चाहिँ किनभने चाहिँ पाइरहेका छैनन्। र शङ्खरापुर नगरपालिका अलिकति पहाडी भेग पनि बढी भएको कारणले गर्दाखेरि त्यहाँका पूर्वाधारका विकासका कामहरू विकटका कारणले गर्दाखेरि हामीले ती कुराहरू चाहिँ पुरा गर्नको लागि हामीले अब एउटा चाहिँ अब पूर्वाधारमै हामी लाग्नुपर्छ।
भौगोलिक विकटता पनि छ। चुनौती खास मेरो प्रश्न यहाँनिर थियो कि चुनौती खास के के कुरामा चुनौती छ विकासको लागि, समृद्धिको लागि?
समृद्धिको लागि चुनौती भनेको एउटा अशिक्षा, त्यहाँ एउटा ठुलो चुनौती। अर्को त्यो त्यहाँको चाहिँ भौगोलिक कारण चुनौती, अर्को चाहिँ आर्थिक स्रोत। तिनवटा चुनौतीको कारणले चाहिँ अहिले चाहिँ मैले देखिरहेको छु।
व्यक्ति या मानसिकता अथवा फरक राजनीतिक दल चुनौती छैन त्यहाँ?
फरक राजनीतिक दल हुनुहुन्छ, तर फरक राजनीतिक दलकालाई पनि मेरो नगरपालिकामा उहाँहरूलाई पनि चाहिँ समेटेर साझा चाहिँ इस्युको बारेमा पनि उहाँलाई चाहिँ हामी चाहिँ एउटा पोइन्टमा ल्याएर चाहिँ हामीले कामहरू अगाडि बढाएको कारणले गर्दाखेरि अहिले मैले चाहिँ फरक दलको चाहिँ त्यो चाहिँ चुनौतीको चाहिँ मैले चाहिँ देखिरहेको छैन र त्यस्तो चाहिँ असहयोगको अवस्था पनि भइरहेको छैन।
थुप्रै स्थानीय सरकारमा चाहिँ फरक दलले चाहिँ विरोध जनाएको, राम्रो कामलाई पनि साथ नदिएको अथवा फरक दलले राम्रो काम भन्दा पनि सरकारमा भएको दलले चाहिँ त्यसलाई नराम्रो देख्ने गरेको प्रवृत्ति पनि देखिन्छ।
हजुर।
यहाँ चाहिँ फरक दललाई कसरी समन्वयमा ल्याउनुहुन्छ, कसरी एकाकार गर्नुहुन्छ उहाँहरूसँग?
अब फरक दलको आफ्नो आफ्नो इस्यु त हुन्छ नै र भोलिका दिनमा उहाँहरू पनि फिल्डमा जानै पर्छ।
एकदम।
त्यसले गर्दाखेरि केही न केही कुरामा चाहिँ राम्रो गर्दा गर्दै पनि यसले चाहिँ राम्रो गरिरहेको छैन भन्ने कुराहरू उनीहरू चाहिँ लान खोजिरहेको हुन्छन्। तथापि उनीहरूले लानुभन्दा पनि अगाडि उनीहरूले उठाउने चाहिँ एजेन्डाको बारेमा म आफै सजग छु।
त्यसै कारण उहाँलाई म आफै सजेस्ट छु, उहाँले के के कुरा उठाउनु खोजिरहेको छ भन्ने कुराहरू चाहिँ उठाउनु खोजिरहेको छु।
राम्रोलाई राम्रो हो भनेर प्रुफ गर्न पहिले।
त्यसबारेमा छिट्टै म चाहिँ उहाँहरूसँग चाहिँ बस्ने छलफल गर्ने। र किन भन्दाखेरि त्यहाँको विकास भनेको शङ्करपुर नगरपालिकाको विकास हो, त्यहाँको स्वामित्व त उहाँहरूको पनि हो, मेरो पनि हो। भन्दाखेरि मैले विकास गर्ने भनेको चाहिँ शङ्करपुर नगरपालिका बाहिर त पक्कै होइन। त्यसले गर्दाखेरि त्यो अवस्था चाहिँ सिर्जना हुन चाहिँ दिइरहेको छैन।
यो टकराव भएको स्थानीय तहलाई अलिकति सुझाव दिनु न, कसरी चाहिँ मिल्न सकिँदो रहेछ?
अब जुन जुन ठाउँमा टकराव भइरहेछ, अलिकति मानिसमा के हुन्छ, अलिकति चाहिँ स्वभाव त अलिकति मिलेर जाने चाहिँ हामीले परिपाटी पनि विकास गर्नुपर्छ। र त्यहाँको चाहिँ स्थानीय सरोकार, साझा एजेन्डा सबैको हो भनेर चाहिँ र उहाँहरूको पनि के के कुराहरू आउन सक्छन्, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सकिन्छ त्यो बारेमा हामीले सोच्नुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ एकचोटिलाई हामी जित्यौँ र अब हामी मात्रै हौँ भन्ने किसिमले जान थाल्यौँ भने चाहिँ हामीले चाहिँ फरक दललाई समेट्न सक्दैनौँ। त्यस कारण हामी जितेका पनि छौँ, हाम्रो आफ्नो एजेन्डा इस्यु त छँदैछ, तथापि उहाँहरूको पनि केही इस्युहरू एजेन्डाहरू छ भने हामीले सम्बोधन गरेर जानुपर्छ भन्ने आधारमा गएका छौँ। त्यो जान सक्यौँ भने त्यस्तो अवस्था चाहिँ कुनै पनि नगरपालिकामा त्यस्ता खालको चाहिँ अवस्था सिर्जना हुँदैन भन्ने चाहिँ देखेका छौँ।
कतिपय स्थानीय तहमा यस्तो पनि समस्या छ कि राज्यले दिएको उपमेयरलाई दिएको अधिकार पनि मेयरले चाहिँ अलिकति खोज्न खोजेको जस्तो, उपमेयरलाई अलिकति सेरेमोनियल जस्तो बनाउन खोजे जस्तो, उपमेयरको काम कर्तव्य र अधिकार पनि मेयर आफैले जिम्मा लिएको जस्तो पनि ती घटनाक्रमहरू पनि छन्। यहाँको नगरपालिकामा त्यस्तो छ कि छैन?
त्यस्तो अवस्था चाहिँ मकहाँ सिर्जना भएको छैन। हामी अब दैनिक रूपमा हाम्रो भेटघाट हुन्छ र त्यहाँको चाहिँ विकास निर्माणको बारेदेखि लिएर अन्य सवालको छलफल चरणमा पनि हामीले चाहिँ कसरी जाने भन्ने बारेमा मेयर उपमेयरको छलफल हुन्छ। हामी कामको बाँडफाँड गर्छौँ। कुनै ठाउँमा म जान नसकेको ठाउँमा उहाँलाई पठाउँछौँ र उहाँ जान नसकेको ठाउँमा पनि म आफू प्रयत्न गर्छु। त्यसले गर्दाखेरि हामीले उपमेयरले दिएको अधिकार कुण्ठित गर्नुपर्ने दिनुपर्ने, किन भन्दाखेरि आफू धेरै त्यहाँ चाहिँ कामहरू गर्नुपर्ने छ। ती कामहरू गर्ने सवालमा मेयर एक्लैले गर्छु भनेर जाने भने त्यो सम्भवै छैन। त्यसले गर्दाखेरि त्यहाँ मैले चाहिँ उपमेयरको पनि सहयोग चाहिन्छ, वडा अध्यक्षको सहयोग चाहिन्छ, वडा सदस्यको सहयोग चाहिन्छ, सबैको सहयोग लिएर जान सक्यौँ भने चाहिँ पो हामी सफल हुने हो। त्यसले गर्दाखेरि हामी शङ्करपुर नगरपालिकामा मेयर र उपमेयरको बिचमा त्यस्तो खालको चाहिँ टकरावको अवस्था चाहिँ सिर्जना चाहिँ भएको पनि छैन, त्यो हुनेवाला पनि छैन भनेको चाहिँ अवस्था चाहिँ राख्दै गरेका छौँ। किन भन्दाखेरि हामी एउटा चाहिँ रूपान्तर परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका छौँ। जुन खालको विभेद छ त्यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यो बारेमा अहिले नै हामीले त्यो बारेमा चाहिँ मेयर र उपमेयरको बिचमा चाहिँ जुन खालको टकराव हुने अवस्था र उहाँको अधिकार चाहिँ कुण्ठित गर्ने अवस्था चाहिँ सिर्जना गर्नु भनेको त्यो चाहिँ गलत हो, गलत हो।
खासमा शङ्खरापुर नगरपालिकामा समस्या के के थिए यहाँ निर्वाचनभन्दा अगाडि, के के सुल्झिए, के के बाँकी छन्, अलिकति सुनौ न।
त्यहाँ समस्या भनेको सबभन्दा ठुलो सडक, दोस्रो खानेपानी, तेस्रो भवन। किन भन्दाखेरि त्यहाँ भूकम्पले ध्वस्त बनाएको प्रभावित बनाएको क्षेत्र पनि हो, त्यहाँ चाहिँ अब त्यहाँ पुनर्निर्माणका काम पनि थिए। र अर्को भनेको हाम्रो कृषि क्षेत्रलाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ गर्नुपर्ने कामहरू, अधुरा कामहरू थिए। ती कामहरू गर्नको लागि हामीले चाहिँ एउटा योजना बनाएर अगाडि बढेका छौँ। त्यो आधारमा अघि भने दीर्घकालीन सोच भनेको हामीले एउटा पर्यटन भनेर राखेका छौँ, दोस्रोमा कृषि राखेका छौँ। र हामीले पर्यटन पनि दुई खण्डमा विभाजन गरेका छौँ। एउटा धार्मिक केन्द्र, किन त्यहाँ बज्रैनी वर्षभरि लाग्ने चाहिँ एक महिना ठुलो मेला लाग्ने साललेडी मणिचुर र पुरानो बस्ती रूपमा देखाउने हो भने साँखु बजार, सम्पदा बस्ती रूपमा चाहिँ नेवारी शैलीमा बनेका त्यहाँका आफ्नै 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 सिस्टम विधिहरूबाट चलेको चाहिँ सहर छ त्यो।
ऐतिहासिक बजार नै।
त्यसमा चाहिँ हामीले कसरी चाहिँ अगाडि बढ्ने भन्ने एउटा चाहिँ कसरी प्रमोट गर्न सकिन्छ लागेका छौँ। र अर्को भनेको हामीले खुल्ला चाहिँ धेरै चाहिँ हाम्रो 36 लगभग पर्सेन्ट ओगटेको जङ्गलहरू छन्, ती जङ्गलहरूलाई चाहिँ हामीले त्यो पार्कको रूपमा चाहिँ कसरी विकास गर्न सकिन्छ, नेसनल पार्क। किन भन्दाखेरि जर्सिङपोवा जस्तो चाहिँ पुरै हामीले पुरै हिमाली क्षेत्रहरू देख्न सकिने, पुरै काठमाडौँ उपत्यका देख्न सकिने ठाउँहरू छन्, त्यस्ता ठाउँहरू कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरो।
म यो पर्यटनमा के गर्नुभयो भनेर बिस्तारै पर्यटन शिक्षामा बिस्तारै आउँछु, मैले समस्या मात्रै सुन्न खोजेको थिएँ। अलिकति प्रदेश सरकारको एउटा गुनासो छ, केन्द्रीय सरकारले चाहिँ अधिकार स्थानीय सरकारलाई दियो, प्रदेश सरकारलाई चाहिँ अलिकति बेकम्मा बनायो भन्छन् नि, यहाँलाई के लाग्छ?
अब भर्खरै प्र्याक्टिस भइरहेको अवस्था हो। केन्द्र पहिला केन्द्र हुन्थ्यो, त्यसपछि स्थानीय हुन्थ्यो, दुईवटा हुन्थ्यो, अहिले बिचमा चाहिँ हामीले प्रदेश चाहिँ अब चाहिँ राज्यले परिकल्पना चाहिँ तिनवटा सरकारको राखिएको छ। र अहिले प्र्याक्टिसको जाने अवस्थामा हामीलाई पनि लागिरहेको छ। अब जुन खालको चाहिँ सानो एउटा चाहिँ हाम्रो नेपाल सानो चाहिँ नेपाल हो, ठुलो होइन। जुन खालको प्रदेश मार्फत चाहिँ हामीले कामहरू गर्नु पर्दाखेरि हामीलाई चाहिँ जुन खालको नजिकको चाहिँ जनताले जुन खालको अपेक्षा चाहिँ नजिकको सरकार भनेर जसरी स्थानीय सरकारले लिइरहेको छ, त्यो अवस्थामा स्थानीय सरकारलाई जसरी चाहिँ मुभ गर्नुपर्ने हो, जस्तो खालको सहयोग गर्नुपर्ने हो, त्यो अवस्था चाहिँ प्रदेश सरकारको त्यति देखिरहेको छैन। त्यसले गर्दाखेरि अहिले पनि हामीले प्रदेशभन्दा पनि अझ पनि हामीले चाहिँ सङ्घमै चाहिँ हामीले ढकढकाउनु पर्ने, सङ्घमै चाहिँ हाम्रा
खासै प्रदेशमा धकधकाएर त्यति तातो नलाग्ने जस्तो, त्यति मतलब अर्थ नराख्ने जस्तो छ अहिलेसम्म
त्यस्तो अवस्था देखिएको छ। र अब के के चाहिँ प्रदेशका कामहरू अब जो चाहिँ आफ्नो चाहिँ नजिक जो आफू निर्वाचित भएर आएका ठाउँ छ त्यस्ता ठाउँमा मात्र फोकस हुने र सन्तुलित किसिमले सबै ठाउँ विकास गर्नुपर्छ भन्ने अवधारणा लिएर आएको चाहिँ देखिएन। त्यसले गर्दाखेरि भोलिका दिनमा प्रदेश नै चाहिँ अलिकति नचाहिने हो कि धराशायी हुने अवस्था होला कि भन्ने डर चाहिँ छ।
धराशायी हस्, म यहाँलाई एकछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि बाँकी विषयवस्तुमा फेरि फर्किन्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ, हेर्दै रहनुहोला।
Asian Life Insurance.
ब्रेकपछि कार्यक्रम द कनेक्सनमा फेरि पनि स्वागत छ। हामी प्रदेश सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारको असन्तुष्टिसम्म पुगेका थियौँ। यहाँले चाहिँ व्यक्तिगत रूपमा कतिको स्वतन्त्र सहज महसुस गर्नुभएको छ कि आफ्नो कामलाई लिएर कतिको स्वतन्त्र छु जस्तो लाग्छ कि केन्द्रीय सरकारले नियन्त्रण गरेको, प्रदेश सरकारले नियन्त्रण गरेको जस्तो छ कि स्वतन्त्र छु जस्तो लाग्छ आफ्नो कर्मप्रति?
मेरो कर्मप्रति, मेरो चाहिँ स्थानीय सरकारमा प्रयत्न गर्दाखेरि म आफू स्वतन्त्र छु लागिरहेछ। तर कता कता कहिलेकाहीँ हामीले जुन खालको चाहिँ योजनाहरू, जुन खालका चाहिँ प्लानहरू हामी बनाउँछौँ, अगाडि बढाउन खोज्छौँ, कहिलेकाहीँ हामीले अहिले चाहिँ सुरु भइरहेको सङ्घ र प्रदेशले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पारेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले पनि कहिलेकाहीँ मलाई महसुस हुन्छ सिंहदरबारको अधिकार चाहिँ गाउँमा आए भनेर हामी भन्छौँ, तर अझ पनि सिंहदरबारको अधिकार अझ पनि चाहिँ गाउँमा आउनु बाँकी छ। र अझ पनि म आफू स्वतन्त्र भएर खुल्ला रूपमा आफू काम गर्न चाहिँ अप्ठ्यारो सिर्जना चाहिँ भइरहेको छ।
मुखले बोलियो अधिकार गाउँमा गयो भन्यो, तर कानुनमा त्यो लेख्न सकिएन,
लेख्न सकिएको छैन। त्यसले गर्दाखेरि भनौँ अब शङ्खरापुर नगरपालिका स्रोत पनि नगरपालिका, त्यहाँ धेरै चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ विकास चेन्ज गर्नुपर्ने छ। अहिले पनि मैले भनौँ प्रदेश सङ्घमै चाहिँ धाउनुपर्ने अवस्था आयो भने, आइरहेको अवस्था छ भने, र अनि केही केही चाहिँ हामीले चाहिँ नयाँ कामहरू गर्न खोज्दाखेरि पनि त्यहाँको चाहिँ यो चाहिँ अहिले विद्यमान चाहिँ अब ऐन कानुनले चाहिँ रोकेका कारणले गर्दाखेरि पनि अलिकति काम गर्ने अप्ठ्यारो चाहिँ भइरहेको अवस्था।
यो त भयो कानुनी अडचन।
हजुर।
अर्को पनि समस्या छ कि उपल्ला या माथिल्ला तहका नेताहरूलाई खुसामत नगरी अथवा उहाँहरूलाई नरिजाइकन चाहिँ योजना अघि नबढ्ने पनि देखिया छ समस्या विभिन्न स्थानीय तहमा। यहाँले अगाडि सार्नुभएको योजना व्यक्तिगत रूपमा कुनै नेताले गर या नगर भन्ने अवस्था छ कि छैन?
त्यस्तो अवस्था चाहिँ म कहाँ छैन। किन भन्दाखेरि एउटा सहज के भएको छ भन्दाखेरि मेरो नगरपालिका हाम्रो संसदीय क्षेत्र नम्बर काठमाडौँ 2 नम्बर क्षेत्र, त्यहाँ हाम्रो पूर्व प्रधानमन्त्री माधव नेपाल पनि अब निर्वाचित भएको क्षेत्र पनि भएको कारणले गर्दाखेरि हामीले सक्ने कामहरू हाम्रो आफ्नै तौरमा म लागिरहेको छु। नसक्ने योजनाहरू चाहिँ मैले चाहिँ हाम्रो अब माधव नेपाललाई पनि उहाँलाई चाहिँ उहाँको चाहिँ को अगुवाईमा उहाँको चाहिँ उहाँलाई चाहिँ भन्न लगाएर पनि योजनाहरू लाने काम पनि गरेको छु। त्यसले गर्दाखेरि त्यस्तो अप्ठ्यारो त्यस्तो अवस्था त्यस्तो सिर्जना छैन।
कानुन बाहेक अरू अडचन छैन त्यसमा काम अब म यहाँले नगरपालिकामा क्रमैसँग कुन क्षेत्रमा के गर्नुभयो भन्नेतिर आउँछु। कृषि, नेपाल आफैमा कृषि प्रधान मुलुक, त्यसमा काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कृषि सम्भावना भएको ठाउँ शङ्खरापुर नगरपालिका। कृषिको लागि यहाँले अघि सार्नुभएको योजना के के हुन्, के के पुरा भए, के के योजनाहरू छन्?
हामीले अहिले चाहिँ प्रायः नगरपालिका, मेरो मात्र नगरपालिका भन्ने, प्रायः नगरपालिका हामी जति पनि हामी कृषिमा निर्भर छौँ, त्यो कृषिमा चाहिँ निर्भर भएका के चाहिँ कृषकहरू गुजारा चलाउने खालको कृषिमा मात्रै निर्भर भइरहेका छौँ अहिले।
सबै काम हामीले आफूलाई पुग्ने मात्रै हामीले काम गरेका छौँ। तर त्यसले हामी चाहिँ आफै चाहिँ आत्मनिर्भर हुन्छौँ भन्ने खालको कृषि प्रणाली अगाडि बढिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रा युवाहरू पनि विदेशीका छन् र शिक्षा प्रणाली पनि त्यस्तो छ। हाम्रो शिक्षा प्रणाली के छ भन्दाखेरि पढिसकेपछि के हाम्रो चाहिँ कृषिमा जानै नहुने, कामै गर्न नहुने भन्ने खालको हाम्रो चाहिँ अहिले त्यस्तो शिक्षा प्रणालीले पनि समस्या छ। त्यसलाई चेन्ज गर्नुपर्छ भनेर हामीले एउटा योजना बनायौँ। त्यहाँ हामीले 9वटा वडा छ। 9वटा वडामा चाहिँ हामीले एउटा चाहिँ हामीले चाहिँ एउटा बालीको चाहिँ पकेट क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने आधारमा हामीले नगरसभा तय गरेर त्यही अनुसारको बजेट व्यवस्थापन गरेर त्यही अनुसारको ट्रेनिङहरू लिएर अगाडि बढ्यौँ।
र त्यसमा युवालाई चाहिँ सम्मिलित गराउने योजना पनि छ पकेट क्षेत्रमा।
छ, पकेट क्षेत्र छ। त्यस कारण उहाँलाई चाहिँ हामीले के भन्दा हामीले व्यावसायिक ढङ्ग अब जाने भनेको व्यावसायिक ढङ्गले जानुपर्छ, सामूहिक ढङ्गले जानुपर्छ। र अब जग्गाहरू केही ठाउँमा चाहिँ खण्डीकरण भयो, त्यसले गर्दाखेरि अब हामी सामूहिक र व्यावसायिक ढङ्गले जाने हुनाले हामी नगरपालिका गर्ने सहयोग भनेको अब पहिलाका चाहिँ कृषि चाहिँ जुन खालको चाहिँ प्रणालीले होइन, अब त्यो समय सुहाउँदो चाहिँ जुन खालको चाहिँ शताब्दीको अनुसारले चाहिँ जाने हो भने अब यान्त्रिकरणमा जानुपर्छ भनेर हामीले गत सालदेखि नै हामीले यान्त्रिकरणमा चाहिँ हामीले त्यहाँका कृषकहरूलाई चाहिँ हामीले यान्त्रिकरणमा सुरु गरेका छौँ। र जुन जुन ठाउँमा हाम्रो उत्पादनका क्षेत्र चाहिँ बढी हुन्छन् त्यस ठाउँमा चाहिँ हामीले सिँचाइको व्यवस्था लगभग हामी 2-3 करोडको चाहिँ प्रदेशको सहयोग लिएर हाम्रो स्थानीय सरकारको सहयोग लिएर त्यो गरेका छौँ। जुन जुन ठाउँमा चाहिँ अलिकति सिँचाइ चाहिँ हामीले चाहिँ नपुग्ने ठाउँमा, स्रोत नपुग्ने ठाउँमा हामीले अन्य बाली चाहिँ हामीले बेमौसमी तरकारीदेखि लिएर त्यहाँको ठुलो एउटा चाहिँ खेती प्रणाली भनेको चाहिँ हाम्रो इस्कुस खेती, त्यसलाई सिँचाइ पनि त्यति नचाहिने, त्यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामीले कृषिमा चाहिँ एउटा फड्कै मार्नुपर्छ। नत्र किन भन्दाखेरि पहिला पहिला काठमाडौँमा चामल चाहिँ त्यहाँबाट निर्यात हुन्थ्यो, सबै तरकारीहरू निर्यात हुन्थ्यो। साँखुको आलु भनेपछि पपुलर थियो। त्यहाँ कालीमाटीमा चाहिँ जाने भने साँखुको आलु भनेपछि आलु नै अलिकति चाहिँ त्यो बिक्री हुने थियो। त्यस्तो अवस्था थियो भने त्यसलाई पनि अब चाहिँ हामीले बिस्तारै त्यो प्रमोट गर्नुपर्छ भनेर यो साल चाहिँ अब चाहिँ के यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको चाहिँ आलु जोनको रूपमा चाहिँ हामीले प्रत्येक सबै चाहिँ वडामा लागू गर्ने भनेर अहिले अब अफिस पनि हाम्रो खडा हुँदैछ।
प्रमोट गर्ने सोच बोक्नुहुन्छ।
त्यही आधारका अनुदानका चाहिँ देखि लिएर व्यवसाय चालु जाने भनेर आलुमा पनि प्रमोट गरेर अगाडि बढाएका छौँ अहिले।
भूकम्पपछि चाहिँ ध्वस्त भएका विद्यालयहरू, भत्केका विद्यालय भवनहरू बने सबै?
यो भूकम्प जानु एउटा दुःखद हो भन्छु, तर अहिले चाहिँ भूकम्पको एउटा चाहिँ को कारणले एउटा अवसर पनि हामी कहाँ आयो भन्न छु। प्रत्येक विद्यालयहरू अहिले निर्माण भइरहेका छन् होइन, किन भन्दाखेरि जस्ता तस्तै हुन्थ्यो नत्र भए अहिले 8-10 करोडको 5-4 करोडको भवन नयाँ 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 अहिले चाहिँ त्यो चाहिँ स्वरूप पाएको छ।
नयाँ विद्यालय चाहिँ हुन पायो।
त्यसले गर्दाखेरि प्रत्येक विद्यालयहरू अहिले चाहिँ केही विद्यालयहरू सम्पन्न भए।
कहिलेसम्म सबै सम्पन्न हुन्छ?
लगभग अब हामी यो एक वर्षमा सक्छौँ।
एक वर्षमा प्रत्येक बालबालिकाले नयाँ भवनमा पढ्न पाउँछन्।
एक वर्षमा हामी सबै सम्पूर्ण नयाँ नयाँ भवनमा पढ्न पाउँछन्, नयाँ भवन पाउँछन्।
भवन त नयाँ भयो,
अति सँगैसँगै अब भवन मात्रै भए त भएन, अब अहिलेको चाहिँ भित्र चाहिँ बस्ने वातावरण कसरी बनाउने भन्ने बारेमा पनि हामी सोच बनाएको थियौँ। त्यो हामीले सोच भनेको हजुर
जस्तो नगरपालिकाभित्रका शिक्षकलाई दिने तालिमका कुराहरू आउलान्, विद्यार्थीलाई सिकाउने शिक्षकले हो। कुनै कुनै नगरपालिकाले शिक्षकलाई पनि एक्स्ट्रा तालिमहरू दिने पनि गरेर देखिया छ।
हामीले के गरेका छौँ भन्दाखेरि अब यो वर्षदेखि हामीले 102वटा बुँदा हामीले योजनाहरू बनायौँ।
हजुर।
त्यसमा शिक्षकहरूले विद्यालय व्यवस्थापन समितिले 102वटा के के गर्न सकिने, शिक्षामा चेन्ज ल्याउने हो भने र नगरपालिका के के गर्न सकिने भन्ने बारेमा हामीले दुईवटा चाहिँ विद्यालय र नगरपालिका बिचमा हामीले एमओयु गऱ्यौँ। कुनैले हामीले 60वटा कुराकानी गर्छौँ, यो योजनाहरू सुरु गर्छौँ भन्ने थाल्नुभयो, कसैले होइन हामीले सकेनौँ, हामी 50 मात्रै गऱ्यौँ भन्यौँ, थप हामीले गर्ने भनेर भनेका छौँ। त्यस आधारमा हामीले अहिले प्रत्येक विद्यालयहरूलाई हामीले त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको चाहिँ अब प्रत्येक विद्यालय उत्पादनसँग जोड्नुपर्छ, के के उत्पादन तपाईँहरूले चाहिँ लिएर आउनुहोस् भन्ने किसिमको त्यो चाहिँ उत्पादनसँग जोडेर जानुपर्छ भनेर छौँ।
त्यसरी छलफल अघि बढाउनु भएको छ।
त्यही आधारमा शिक्षकलाई ट्रेनिङ र राम्रा विद्यालयहरूको चाहिँ हामीले चाहिँ अवलोकन पनि गराएर उनीहरूलाई चाहिँ अलिकति इम्पावर बनाउने काम चाहिँ हामीले गरेका छौँ।
यहाँ विदेश भ्रमणमा पनि जानुभएको छ, त्यहाँको नगरपालिका, त्यहाँको सरकारसँग साक्षात्कार पनि गर्नुभएको छ।
हजुर,
अलिकति के फरक रहेछ विदेशमा, विदेशको नगरपालिका स्थानीय सरकार कसरी सञ्चालित हुँदो रहेछ, नेपालमा के के चाहिँ कमजोरी रहेछन्, अलिकति संक्षिप्तमा केही तुलनात्मक रूपमा हेरौँ न।
अब विदेश र चाहिँ अब हाम्रो देशको कुराकानी गर्ने हो भने प्रकृतिले हामीलाई ठुलो वरदान दिएको देश भन्छु यो। र अन्य देशको सवालमा अब परिवर्तन त्यतिकै त भएको होइन होला भन्छु, तर उनीहरूको चाहिँ इच्छा शक्ति बढी देखेँ म गर्न सक्छु भन्ने खालको। नेपालको त्यस्तो खालको इच्छा शक्ति अलिकति अब जनतैदेखि पनि अब केही गर्नुपर्छ है, हामीले यो देशको लागि केही चाहिँ योगदान गर्नुपर्छ भन्ने भावना हामीले जगाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि विदेशमा जुन खालको चाहिँ अब त्यहाँका चाहिँ भौतिक पूर्वाधारका विकासदेखि लिएर शिक्षामादेखि लिएर मैले एक ठाउँमा जाने हो भने हामी हाम्रो प्रवृत्ति कस्तो छ भन्दाखेरि हामी हाम्रो बच्चाहरूलाई कुनै कामै लगाउनु हुँदैन। विभिन्न मानव अधिकारका कुरा के के आउँछन् यहाँ हेर्नुहोस्। मैले त्यहाँ तिब्बतमा गएँ, बच्चाहरूलाई खाना पकाउन सिकाएको हेर्नुहोस्। भन्दाखेरि यहाँ अब यहाँ त हाम्रो चाहिँ चलन छैन, हाम्रो बच्चाले घरमा पनि काम नगरोस् भन्ने सिस्टम हाम्रो अपाहिज बनाउने कामहरू गरेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो विदेशमा चाहिँ बच्चाहरूले चाहिँ आफै चाहिँ गर्न सक्ने खालको, उनीहरूले बच्चाहरूले चाहिँ आफै आइरन चाहिँ लगाउन सक्ने खालको सिस्टमहरू मैले देखेँ, हेरेँ, आफै पकाउन सक्ने खालको चाहिँ क्षमता, कसरी चाहिँ ग्यास खोल्ने, कसरी पकाउने भन्ने बारेमा। त्यसले गर्दाखेरि उनीहरूको त्यो चाहिँ जुन खालको टेक्नोलोजीमा चाहिँ अहिले बच्चैदेखि चाहिँ जुन खालको चाहिँ
प्रत्येक जनतालाई स्वनिर्भरतामा चाहिँ उद्यत गराउँछन् त्यहाँका सरकारहरूले पनि
गराउँछन्। अनि उनीहरूको चाहिँ अब स्रोत साधन पनि पर्याप्त भएको कारणले गर्दाखेरि जे काम गर्छु भने ती चाहिँ कामहरू पुरा भएको देखिएको छ।
समयमा पुरा हुन्छ।
त्यो काम चाहिँ हामी कहाँ चाहिँ पर्याप्त स्रोत र साधन नै हो र त्यो खालको जनशक्ति पनि हामीसँग छैन। त्यस्तो खालको टेक्नोलोजी पनि नभएको कारणले गर्दाखेरि हामीले मात्रै चाहेर पनि त्यो चाहिँ अहिले विकास गर्न चाहिँ विदेशीको चाहिँ मैले जुन चाहिँ अनुभव गर्न चाहिँ एकदमै कठिन चाहिँ जान्दछ।
हामी लगभग अन्त्यमा आइपुगेका छौँ।
हजुर।
अन्त्यमा यहाँको बाँकी कार्यकाललाई लिएर यहाँका जनताप्रति यहाँको अठोट, प्रतिबद्धता या योजना के के छन्, संक्षिप्तमा केही बताइदिनुहोस्।
अब जनताहरूको अपेक्षा योजनाहरू एकदमै धेरै छन्। अपेक्षा धेरै हुनु स्वाभाविक पनि हो।
यहाँको अठोट बाँकी कार्यकाललाई लिएर।
जनतालाई केही गर्छु भनेर पनि हामी पनि आएका छौँ। त्यसले गर्दाखेरि म जनताहरूलाई, म शङ्करपुरवासीलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँले पनि नजिकैबाट मलाई निहालिरहेको छ, म पनि त्यहाँ केही गर्छु भनेर लागिरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि पहिला स्थानीय सरकार जुन खालको 20 वर्ष यो ग्याप थियो, त्यो ग्याप नभइदिए भए धेरै हाम्रो देशले फड्को मारिसक्थ्यो। अब ग्यापको कारणले गर्दाखेरि धेरै अस्तव्यस्तताको अवस्था अहिले देखिरहेछ। त्यसलाई अस्तव्यस्तको स्थितिलाई हामीले चाहिँ ट्र्याकमा ल्याएर कामहरू अगाडि बढ्नु पर्ने हुनाले त्यहाँ सबै काममा, त्यहाँ पूर्वाधारका काममा पनि त्यतिकै अगाडि बढिरहेको छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा पनि बनाएका छौँ। र यसै वर्ष पनि हामीले यो पर्यटन चाहिँ नेपाल चाहिँ यो भ्रमण वर्ष चाहिँ सफल बनाउनुको लागि 3 ठाउँमा चाहिँ हामीले चाहिँ महोत्सव गर्ने भनेर लागिरहेका छौँ। अघि भने जस्तै हाम्रो शङ्खरापुर जुन चाहिँ घना बस्ती जुन चाहिँ पुरानो पहिले त्यहाँ चाहिँ हामीले राखेका छौँ, मणिचोकमा राखेका छौँ, जलशिल्पमा राखेका छौँ। हामीले भ्रमण वर्ष पनि कसरी सफल बनाउने भन्ने किसिममा पनि लागिरहेका छौँ। र पक्का मलाई विश्वास छ जनताले अपेक्षा र चाहना गरेको त्यो काम पुरा गर्न सक्छु मेरो कार्यकालमा भन्ने चाहिँ मलाई दृढ विश्वासै छ।
समग्रमा जनताको मत जितेर आउनुभएको तपाईँ मन जित्न सक्छु भन्ने आँटका साथ अघि बढ्नु भएको छ।
एकदमै पक्का पक्का बढेको छु र त्यसले गर्दाखेरि भोलिका दिनमा पनि उहाँहरूको चाहिँ मैले सधैँ साथ पाउनेछु भन्ने मैले चाहिँ पुरै विश्वास चाहिँ लिएर अगाडि बढेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले मलाई ल्याएर यहाँ चाहिँ शङ्करपुर नगरपालिकाले अहिलेसम्म गरेका गतिविधिको बारेमा चाहिँ जुन खालको चाहिँ चासो र जनता बिचमा लाने चाहिँ कामहरू गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।